दर्शकवृन्द नमस्कार, सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, यति बेला भुन्टीले निकै दुःख पाइरहेकी छिन्। भुन्टीलाई घरबाट निकालिएको छ। भुन्टी र टोकलेको सम्बन्धलाई बिगारिएको छ। दाईको नासो हो तेरो पेटमा भएको भनिएको छ। के दर्शकवृन्द, टोकलेको नासो भुन्टीको पेटमा हुर्किरहेको छ त? किन यस्तो आरोप लगाएका छन् त भूपेन्द्रले? उता ती पूर्णिमाले पनि भुन्टी र टोकलेको सम्बन्धलाई धेरै नराम्रो तरिकाले हेरेकी छन्। आफ्नो बहिनीसँग बस्नु रहेछ र पो मलाई यस्तो व्यवस्था गरेको छ, उसले त्यस्तो किन गरेको छ भनेर म नबुझ्ने लाटी हो भन्दै उनी पनि अर्कै केटासँग लागेकी छन्। उनी अर्कै केटासँग लाग्दै गरेका दृश्यहरू त्यहाँ टोकले देखिरहेका छन्। दर्शकवृन्द, के भुन्टी र टोकलेको सम्बन्ध अब के बिग्रिन थालेको छ, कथा कता जाला त दर्शकवृन्द? आखिर भूपेन्द्रले भुन्टीलाई किन माफी दिएनन् त? उनले होटलमा गएर बिताएका रातहरू सम्झिँदै सम्झिँदै भुन्टीलाई पिटेका थिए, त्यहाँबाट निकालेका थिए। दर्शकवृन्द, भुवन र भीमले पनि उनलाई होटलमा केटी लगेर गएको छ भन्ने सुइको पाएका थिए। उनले सुइको पाउँदै गर्दा पनि दर्शकवृन्द केही भनेका थिएनन्। त्यहाँबाट उनले जसरी त्यहाँबाट गएका थिए फोन गरेर, तर त्यहाँ भेटाएका बाटोमा मात्रै देखेका थिए। लोकेसन पठासम्म भन्दा पनि लोकेसन समेत पठाउन सकेनन् दर्शकवृन्द ती भूपेन्द्रले। तर अब दाई र भाइले भने उनलाई के गर्लान् त? हो, उता भुन्टी भने दुःख साट्न आउँछु, मैले खुसीको कुरा सुनाउँछु, मेरो पेटमा गर्भको छ बच्चा छ भन्दै आएकी थिइन्। तर भूपेन्द्रले त्यहाँ भुन्टीलाई गनेका छैनन्, लात हान्न त बाँकी राखेनन् दर्शकवृन्द। उनले त्यहाँबाट भगाएका छन् भुन्टीलाई। भुन्टीले जति बिन्ती गरे पनि हात जोडेर माफी माग्दै गरेकी थिइन्, मलाई माफी दिनुहोस्, मैले अब यस्तो कहिले पनि गर्दैन भनिरहेकी थिइन्। तर विडम्बना ती भूपेन्द्रले भने उनलाई माफी दिन मानेनन् दर्शकवृन्द। उनले अर्कै केटीलाई वचन दिइसकेका छन्। दर्शकवृन्द, भुन्टी भने त्यहाँबाट रुँदै रुँदै फर्केकी थिइन् विगतका पलहरू सम्झिँदै। उता टोकले भने भुन्टीलाई खोज्दै खोज्दै हिँडेका थिए, कहीँ जान्छु पनि नभनी किन हिँडेकी ती भुन्टी, आखिर कहाँ गइहोलिन् त भन्दै उनी टोलाउँदै हिँडेका थिए। बाटोमा टोलाउँदै हिँड्दा उनकी श्रीमती पूर्णिमासँग ठोकिन्छन्। दर्शकवृन्द, उनी ठोकिँदै गर्दा त्यहाँ ती पूर्णिमाले कस्तो आँखा देख्ने पनि रहेनछौ भन्दै गाली गर्न खोजेकी छिन्। तपाईँले त आँखा देख्नुहुन्छ, तपाईँ जस्तो राम्रो मान्छेले किन आँखा नदेख्नु, हामीले त आँखा देख्दैन भन्दै दुवैजनाको झगडा हुन खोज्छ दर्शकवृन्द। त्यहाँबाट उनीहरू आफ्नो बाटो लाग्न खोज्छन्। उनले भनेका छन्, मेरो बाटो नलाग, मेरो बाटो नछेक, तपाईँ आफ्नो बाटो लाग्नु, तपाईँ जस्तो असल मान्छे भन्दै त्यहाँ पूर्णिमालाई भनेका छन्। दर्शकवृन्द, उनी भने लुकेर हेरेका थिए, के गर्दै रहेछ भन्दै लुकेर चियो गर्दै थिए। उता पूर्णिमा भने ती व्यक्तिसँग गएर टोकलेकै कुरा काट्दै थिइन्, कस्तो मान्छे रहेछ, कस्तोसँग घरबार गाँचियो भनिरहेकी थिइन्। र उनका ती बोयफ्रेन्डले पनि भन्दै थिए, कस्तो मान्छे रहेछ, तिमीले कस्तोसँग बिहे गरेछौ, केही कुरा नबुझ्ने भन्दै गर्दाखेरि ती पूर्णिमाले भनेकी थिइन्, न छोड्न मान्छ न यसले सम्बन्ध अगाडि बढाउन चाहन्छ, म त के गर्नु भन्दै ती म व्यक्तिसँग कुरा गर्दै त्यहाँबाट बाइकमा लागेकी थिइन्। दर्शकवृन्द, त्यहाँबाट जाँदै गर्दा उनले अब तिमीले पनि बिहे गर्छौ, म के गर्नु होला, तिमीले बिहे नगरे त हुन्थ्यो नि, अब म एक्लै के गर्ने भन्दै गर्दा के तिमीलाई बिहे गर्नु मैले भन्दै उनले त्यसो गर्दाखेरि ती पूर्णिमा भने दर्शकवृन्द हँसिएकी थिइन्, खुसी भएकी थिइन्। के साँच्चै नै पूर्णिमाले दर्शकवृन्द अब उनीसँग बिहे गर्लिन् त? साँच्चै नै उनले अब पूर्णिमालाई मन पराएकै हुन् त? हामीले त्यो देख्न पाउनेछौँ दर्शकवृन्द। उता घरमा भने बालकुमारीले बिहेको लागि तयारी गर्दैछन् भने आफ्नै बुहारीको टाउको मुसार्नको लागि र उनलाई मालिस गर्नको लागि भूमिकालाई खटाएकी छन् पैसा झार्नको लागि। तर उता भूपेन्द्र भने दर्शकवृन्द ती महिलासँग कुरा गरेर घरमा भुन्टीका फोटाहरू सबै फाल्दै थिए। फोटाहरू निकाल्ने क्रममा त्यहाँ भीम आइपुग्छन् र भीमले पनि भनेका थिए, के गर्नुभएको दाइ यस्तो, तपाईँले यस्तो नगर्नु थियो, भुन्टी भाउजूको के नै दोष थियो र सानो कुरालाई पनि ठुलो बनाउनुहुन्छ भन्दै त्यहाँ भन्दा मैले अब भुन्टी सुन्टी नभन्, अब भुन्टीलाई मैले छोडिदिइसकेँ भनिरहेका थिए भने उता भुवन आइपुग्दै गर्छन् र भुवनले के हो यस्तो भनेर सोध्छन्। त्यहाँ ती भुवनले भनेका थिए, दाइ अब म भुन्टीसँग बस्न सक्दैन, डिभोर्सको प्रक्रिया मिलाउनुहोस् भन्दा त्यहाँ उनले डिभोर्स सिभोर्स हुँदैन, भुन्टीलाई यहाँ लिएर आइजा, फकाएर जसरी भए पनि भन्दा उनले म कुनै पनि हालतमा ल्याउँदैन भन्दा उनले झापड हानेका थिए। दर्शकवृन्द, भुवनले झापड हान्दै गर्दा उनी निकै रिसाएका छन्, उता भुवन पनि निकै रिसाइरहेका छन्। दर्शकवृन्द, के साँच्चै नै भूपेन्द्र र भीम तथा भुवनको लडाइँ पर्ला या के होला त? उता भुन्टीले अब कस्तो कदम चाल्लिन् त? दर्शकवृन्द, त्यो सबै थाहा पाउन हामीले आज आउँदै गरेको एपिसोड हेर्नुपर्ने हुन्छ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।